तपाईँ मेयरको उम्मेदवारी लिँदै हुनुहुन्छ, निकै चर्चा भइरहेको छ। भरतपुरका जनताले तपाईलाई किन मेयर बनाउने, तपाईलाई किन भोट दिन्छन् भन्नुहोस् त?
जसले प्रस्तावना गर्यो, जसले बनायो, त्यसलाई विकासको बारेमा थाहा हुन्छ। जसले जन्मायो त्यसले हुर्काउनुपर्छ भन्ने मेरो हक हो।
यहाँहरूले विकासकै कुराहरू गरिरहँदाखेरि त्यत्रो चितवनको रङ्गशाला क्रिकेट स्टेडियममा जुन समस्या भयो, धुर्मुस सुन्तली रुँदै निस्किएको अवस्था छ, त्यत्रो लगानी फसेको अवस्था छ, त्यसको विषयमा यहाँहरूको ध्यान कतिको छ, के हुन्छ?
होइन, स्वाभाविक रूपमा चितवनको विकासको एउटा पूर्वाधार हो त्यो स्टेडियम। हाम्रो युवाहरूलाई सुन्नुहोस् न,
सानोतिनो कुरा होइन नि त्यो त।
होइन, स्वाभाविक रूपमा होइन।
हजुर,
र यसलाई मैले सुरुमै प्रस्तावना गरेको थिएँ। तपाईँ सुरुका मेरा त्यही कालिकामा दिएका धेरै इन्टरभ्यूहरूमा मैले प्रस्तावना गरेको छु। त्यसलाई एउटा
एउटा कुरा जस्तो तारा पौडेलज्यू, ठ्याक्कै तपाईँले भनिरहनु भएको छ, कुरा जोडिरहनु भएको छ, कुराहरू त आए, तर जनताले खाडी मुलुकबाट पैसा पठाएर भरतपुरमा चाहिँ स्टेडियम बनाइदिनु पर्ने, तपाईँहरू चाहिँ किन सेलाएर बस्नु भएको छ? कुरा चाहिँ यहाँ आएन कि कुरा आएन।
यही सुन्नुहोस्, हो यही मैले यही कुरा आउँछ भनेर सुरुवाती समयमै जति बेला क्रिकेटको त्यहाँ प्रस्तावना गरिँदै थियो, त्यो धुर्मुस सुन्तली फाउन्डेसनलाई होइन है, त्यो भरतपुर नगरले बनाउनुपर्छ भनेर मैले सुरुवाती समयदेखि दावा गर्दै आएको छु।
हजुर,
तपाईँले हेर्न सक्नुहुन्छ। त्यो बेलामा पनि मैले त दावा साथ भन्छु, धुर्मुस सुन्तलीले क्रिकेट स्टेडियम बनाउन सक्दैन, नदिउँ, यसलाई भरतपुर महानगरले प्रस्तावना गरौँ भनेर, भरतपुर महानगरले बनाउनुपर्छ भनेर मैले चाहिँ त्यो बेलामा पनि बोलेको छु। तपाईँ त्यो आम पब्लिकली मैले मिडियामा बोलेको कुरो त तपाईँ त्यो अहिले पनि हेर्न सक्नुहुन्छ। कोरोनाको समयमा चितवनमा मैले ल तपाईँ त्यो हामी प्रष्ट मैले घमण्ड गरे होइन, मैले बराबर महानगरले गरेन होला, त्यहाँको जनताको सुरक्षाका निम्ति स्वास्थ्य सामग्रीदेखि लिएर अक्सिजन नपाइरहेको अवस्थामा अक्सिजनदेखि लिएर सारा व्यवस्था गर्ने काम त तारा पौडेलले गर्यो।
सुन्नु न, ती ताराजी सुन्नुहोस् न, अब त्यहाँका व्यक्तिहरू जसले चाहिँ त्यो व्यवसाय गरिराखेका छन्, जसले पानी जहाज चलाइराखेका छन्, बिहानदेखि बेलुकासम्म त उहाँहरूले दुःख गरेर खाने हो, उहाँहरूले महानगरलाई कर पनि तिरिराखेको अवस्था छ।
सुन्नुहोस् न, यस्ता खालका कुरामा नीतिगत निर्णय स्वाभाविक रूपमा हो, ठिक छ।
कसैलाई चाहिँ कर तिराउने, कसैलाई चाहिँ खुल्याम छोडिदिने, यो विषयमा त तपाईँको ध्यान भएको जस्तो देखिएन नि त। तपाईँ अभियानकर्ता पनि, युवा नेता पनि, तपाईँको ध्यान त्यहाँ हुन्छ कि हुन्न भन्नुहोस् न।
होइन,
अब गएर तत्कालीन हेर्नुहुन्छ कि हेर्नुहुन्न?
यही सामान्य कुरामा हेर्नुहोस्, लिडरसिप, असल लिडरसिप भयो भने सबैलाई समान रूपले काम गर्ने अवसर प्रदान हुन्छ। त्यसमा कुनै त्यो त सामान्य कुरा हो।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, जनगुनासोमा हामी सधैँ विभिन्न विषयवस्तुको उठान गर्ने गर्थ्यौँ। यसै बीचमा अहिले चुनावी माहौल चलिरहेको छ, यहाँहरूलाई थाहा नै छ। यसै चुनावी माहौलमा विशेष चर्चामा रहेको भरतपुर महानगरको विषयलाई लिएर अब यसै समसामयिक विषय र चुनावी माहौलको विषयमा आज विशेष कुराकानी गर्नका लागि भरतपुर महानगर बनाउने अभियान चाल्नुभएका, अभियानमा आबद्ध रहनुभएका युवा नेता साथै समृद्ध चितवनका पनि अभियान र अहिले मेयरको चर्चामा रहिरहनु भएको छ तारा पौडेलज्यूसँगको कुराकानी प्रष्ट राख्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते तारा पौडेलज्यू, तपाईँहरूले महानगर बनाउने अभियान चलाउनु, भरतपुर महानगरको विशेषता के हो, विशेषताको बारेमा भनिदिनुहोस्।
धन्यवाद हजुर। केसीजी, भरतपुर भन्ने बित्तिकै मिडिल पार्ट, नेपालको मध्यभागको महानगर। नेपालको मध्यभागको महानगर भनेको नेपालको विकासमा प्रत्यक्ष प्रभाव पार्ने महानगर। हामीले चितवनको महानगर हामीले प्रस्तावना गर्ने भनेको हिजो हामीले चितवनलाई चाहिँ आर्थिक राजधानीको रूपमा संज्ञा दिने गर्थ्यौँ। हिजो हामीले चितवनलाई नेपालको नयाँ सहरको रूपमा हामीले चाहिँ संज्ञा दिने गर्थ्यौँ र यो महानगर बन्नुपर्छ भनेर हामीले यो महानगरको प्रस्तावना गरेका हौँ, भरतपुर महानगरको प्रस्तावना गरेका हौँ। तत्मुताबिक हामीले धेरै ठुला अभियानहरू चलायौँ। महानगर बनाउने कुरामा सबै दलहरूको विरोधका बावजुद पनि हामीले त्यो प्रस्तावना गरेर त्यो अभियानबाट हामीले यसलाई सार्थक रूपमा महानगर बनाउन सफल भयौँ।
तपाईँ मेयरको उम्मेदवारी लिँदै हुनुहुन्छ, निकै चर्चा भइरहेको छ। भरतपुरका जनताले तपाईलाई किन मेयर बनाउने, तपाईलाई किन भोट दिन्छन् भन्नुहोस् त?
जसले प्रस्तावना गर्यो, जसले बनायो, त्यसलाई विकासको बारेमा थाहा हुन्छ। जसले जन्मायो त्यसले हुर्काउनुपर्छ भन्ने मेरो हक हो। हामीले महानगर बनायौँ र महानगरको विकासको बारेमा हामीले तपाईँलाई थोरै पृष्ठभूमि बताउँ। हिजो हामीले महानगर प्रस्तावना गर्ने क्रममा हामीले के गर्यौँ भने महानगरको विकासका निम्ति भनेर इन्डिया र चाइना जोड्ने, हेर्नुहोस्, महानगरलाई हामीले इन्डिया र चाइना जोड्ने गरी ठोरी केरुङ लोकमार्ग, त्यो महानगर जोडिने गरी कनेक्टिभिटी बिना कुनै पनि महानगर या कुनै पनि सहर या कुनै पनि ठाउँले विकास पाउँदैन। त्यो अवधारणा अन्तर्गत हामीले ठोरी केरुङ लोकमार्ग महानगर प्रस्तावना गर्ने कालमै हामीले त्यसको कनेक्टिभिटीका निम्ति ठोरी केरुङ लोकमार्गको चाहिँ अवधारणालाई अगाडि बढायौँ। हामीले त्यो बेलामा महानगरको एउटा पुरै होल एउटा डेभलपमेन्टको एउटा खाका हामीले प्रस्तुत गरेका थियौँ। हामीले धेरै पटक यो अभियान चलाउने क्रममा हामीले प्रष्ट रूपमा यो महानगर नेपालको मात्रै होइन, यो त साउथ एसियाकै के भने नमुना महानगरको रूपमा विकास गर्नुपर्छ भनेर हामीले प्रस्तावना गरेका थियौँ। त्यो स्वाभाविक रूपमा पनि किन थियो भने यता चाइना छ हेर्नुहोस्, यता इन्डिया छ, हामी सधैँ के भने चितवनवासीहरू नयाँ अवधारणाका साथ जानै नखोज्ने, नयाँ खालको विकास हामीले त्यो विकासको अवधारणालाई अङ्गीकार गर्नै नखोज्ने। त्यसका निम्ति हामीले के गर्यौँ भने महानगरका निम्ति महानगर बनाएर यसलाई एसियाको नमुना महानगर बनाउने प्रणसहित हामीले ठोरी केरुङ लोकमार्ग प्रस्तावना गर्यौँ। अहिले बन्ने क्रममै छ। त्यसको कनेक्टिभिटीका निम्ति हुलाकीलाई पश्चिम चितवनबाटै तार्ने गरी हामीले प्रस्तावना गर्यौँ। अहिले त्यो मुताबिक भएको छैन। म भए भने पश्चिम चितवनबाट हुलाकी तर्छ, घोसरघाटदेखि तल गोलाघाटभन्दा माथिबाट म हुलाकी तार्छु। पश्चिम चितवनबाट पुल तार्ने कुरामा हामीले त्यति बेला प्रस्तावना गरेका थियौँ र त्यो मुताबिक आउटर इनर अरू कनेक्टिभिटीहरूको बारेमा त हामीले स्पष्ट खाका बनाएर प्रस्तुत गरिसकेका छौँ। केसीजी,
तपाईँका भनाइहरू प्रश्न सम्पूर्ण दर्शकले र विशेष गरी चितवनवासीले हेरिरहनु भएको छ। जस्तो ठ्याक्कै चुनावको माहौल छ, यो बेलामा भन्ने र व्यवहारमा नउतारिने जस्ता कुराहरू चाहिँ आइराखेका छन् के। जस्तो तपाईँ अहिले भन्दै हुनुहुन्छ र तपाईँका कुराहरू पनि छन् र चर्चाका विषयहरू पनि बनिरहेका कुराहरूलाई प्रत्यक्ष जोड्नु पर्दाखेरि हैन, चर्चित मेयर रेणु दाहालज्यू जसले चाहिँ भरतपुर महानगर मैले बनाएको हो भनेर उहाँले दाबी गर्नुहुन्छ र तपाईँ चाहिँ तारा पौडेलज्यू तपाईँ चाहिँ म मुख्य योजनाकार हो भन्नुहुन्छ भने कसलाई मान्ने त चितवन कसले बनायो भनेर मान्ने? त्यहाँका स्थानीयवासीले, त्यहाँका जनताले यो चितवन विकासको क्रममा अगाडि बढ्नु, चितवनले जुन रफ्तार लिएको छ त्यसको मुख्य योजनाकार कसलाई मान्ने, यो प्रश्न गरिदिनुहोस् के।
होइन, यो त आम मिडियाबाट मैले प्रस्तुत गरिसकेको छु।
हजुर,
रेणुजी र मेरो बिचमा महानगर बन्न अगाडिदेखि हामी महानगरको प्रस्तावना गर्नेदेखि महानगरको विकासको बारेमा कति अभियानहरू चलायौँ भन्ने कुरा त आम पब्लिकलाई पनि जानकारी छ। अब यसको बारेमा मैले रेणुजीलाई कमेन्ट गर्न खोजेको होइन। यसको प्रस्तावना के हो भने हामीले गर्यौं र पछाडिको समयमा तपाई त्यहाँको डेभलपमेन्टको कोर्समा मैले सारा कुरा छोडेर, हरेक कुरालाई छोडेर, मेरो आफ्नो परवाह नगरिकन, मैले आफ्नो घर परिवारको परवाह नगरिकन निरन्तर त्यहाँको विकासका निम्ति, जनताको चाहिँ सुख दुःखका निम्ति, चाहे नदी कटान होस्। हिजो तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु मैले। हिजोको कोरोनाको मतलब हिजोको पेन्डामिक टाइममा, कोरोनाको समयमा चितवनमा मैले, ल तपाईँ त्यो हामी प्रष्ट मैले घमण्ड गरे होइन, मैले बराबर महानगरले गरेन होला, त्यहाँको जनताको सुरक्षाका निम्ति स्वास्थ्य सामग्रीदेखि लिएर अक्सिजन नपाइरहेको अवस्थामा अक्सिजनदेखि लिएर सारा व्यवस्था गर्ने काम त तारा पौडेलले गर्यो। मान्छे बाहिर निस्किन मान्थेनन् केसीजी। त्यो समयमा भरतपुर महानगरवासीका निम्ति तारा पौडेलले काठमाडौँबाट स्वास्थ्य सामग्री बोकेर महानगरका हरेक गाउँ गाउँमा गएर जनता बचाउने काममा तारा पौडेलले गर्यो कि गरेन, त्यो त्यहाँका जनताले पनि बुझेका छन् र भोगेका छन्। मलाई लाग्छ म महसुस गरेको छु उहाँहरूले भोग्नु भएको छ। तारा पौडेलले हिजो सिलिन्डर बोक्दै गरेको अवस्थामा 2 वर्षसम्म सुरुको समयमा तपाईँ घरबाट बाहिर निस्किन सक्नुहुन्थेन। त्यो समयमा तारा पौडेलले गाडी भरिभरि लिएर गएर चितवनका हरेक क्वारेन्टाइनमा स्वास्थ्य सामग्री वितरण गरेको छु। त्यहाँको अब त्यो पेन्डामिकको कुरा छोड्नुहोस्, मैले अझै यो त भन्ने गरेको छु, यो आपत्तिमा विपत्तिमा परेको बेलामा मैले यो गरेँ भनेर भन्न हुन्न भनेर मैले कहिले पनि आफ्ना कुराहरू प्रस्तुत गरिनँ। दोस्रो कुरो डेभलपमेन्टका कुरामा भन्नुहोस्, महानगर बनाउने कुरामा हामी लाग्यौँ। त्यो महानगरको कनेक्टिभिटीका निम्ति त्रिदेशीय मार्ग हेर्नुहोस्, पहिलो पटक नेपालमा त्यही महानगरका खातिर त्रिदेशीय मार्ग बनाउने प्रस्तावना कसले गर्यो? नेपालमा स्ट्राटेजिक रोडको उत्तर दक्षिण जोड्ने लोकमार्गको सूत्रधार पनि तारा पौडेल हो। त्यो तारा पौडेलले गरे हो, त्यही महानगरका खातिर गरे हो, त्यही चितवनको विकासका निम्ति गरे हो। चितवनलाई आर्थिक राजधानी बनाउने भन्छौँ हामी, भरतपुरलाई आर्थिक राजधानी बनाउने भन्छौँ, कनेक्टिभिटी बिना त्यो सम्भव छैन भनेर त्यो गर्ने पनि त्यही महानगरलाई नै अङ्कित गरेर मैले गरे हो, कसैले गरे होइन। त्यहाँ बुझ्न सक्नुहुन्छ तपाईँले केसीजी। र त्यस्ता लगायतका inner ring road, outer ring road, त्यसको लिङ्क रोडका बारेमा, त्यहाँको डेभलपमेन्टको नयाँ कोर्सको बारेमा, सहर महानगर भने त खेतीका निम्ति मात्रै होइन नि, त्यो त व्यवस्थित सहरको अवधारणा हो। महानगर भन्ने बित्तिकै के हो भने व्यवस्थित सहर हो। त्यो बनाउने कुरामा निरन्तर घर छोडेर, परिवार छोडेर, सारा कुरा त्यागेर 10 वर्षदेखि निरन्तर लागेको छु म। त्यसमा त मैले भनिसकेको छु, पटक पटक भन्ने गरेको छु, चितवनको विकासका निम्ति, महानगरका विकासका निम्ति तारा पौडेल मर्न तयार छ, गर्न छोड्दैन।
जस्तो यहाँहरूले विकासकै कुराहरू गरिरहँदाखेरि त्यत्रो चितवनको रङ्गशाला क्रिकेट स्टेडियममा जुन समस्या भयो, धुर्मु सुन्तली रुँदै निस्किएको अवस्था छ, त्यत्रो लगानी फसेको अवस्था छ, त्यसको विषयमा यहाँहरूको ध्यान कतिको छ, के हुन्छ?
होइन, स्वाभाविक रूपमा चितवनको विकासको एउटा पूर्वाधार हो त्यो स्टेडियम। हाम्रो युवाहरूलाई सुन्नुहोस् न,
सानोतिनो कुरा होइन नि त्यो त।
होइन, स्वाभाविक रूपमा होइन।
हजुर,
र यसलाई मैले सुरुमै प्रस्तावना गरेको थिएँ। तपाईँ सुरुका मेरा त्यही कालिकामा दिएका धेरै इन्टरभ्यूहरूमा मैले प्रस्तावना गरेको छु। त्यसलाई एउटा
एउटा कुरा जस्तो तारा पौडेलज्यू ठ्याक्कै तपाईँले भनिरहनु भएको छ, कुरा जोडिरहनु भएको छ, कुराहरू त आए, तर जनताले खाडी मुलुकबाट पैसा पठाएर भरतपुरमा चाहिँ स्टेडियम बनाइदिनु पर्ने, तपाईँहरू चाहिँ किन सेलाएर बस्नु भएको छ? कुरा चाहिँ यहाँ आएन कि कुरा आएन।
यही सुन्नुहोस् हो, यही मैले यही कुरा आउँछ भनेर सुरुवाती समयमै जति बेला क्रिकेटको त्यहाँ प्रस्तावना गरिँदै थियो, त्यो धुर्मु सुन्तली फाउन्डेसनलाई होइन है, त्यो भरतपुर नगरले बनाउनुपर्छ भनेर मैले सुरुवाती समयदेखि दावा गर्दै आएको छु।
हजुर,
तपाईँले हेर्न सक्नुहुन्छ यही परिस्थिति सिर्जना हुन्छ भनेर। हामी त ए बाबा, हामीलाई त विकासको बारेमा थाहा छ नि। मैले त्यहाँ दुईवटा स्टेडियम, एउटा उता तल गुन्जनगरमा त्यो चाहिँ फुटबल स्टेडियम र माथि त्यहाँ क्रिकेटको प्रस्तावना गरिसकेपछि ठिक छ धुर्मु सुन्तलीले प्रस्तावना गरे, तर त्यो धुर्मु सुन्तली मात्रै होइन, त्यसलाई भरतपुरले बनाउनुपर्छ, भरतपुर महानगरले बनाउनुपर्छ, त्यसलाई गभर्मेन्टको स्वामित्वमा बन्नुपर्छ, त्यो सुन्तली फाउन्डेसनले बनाउन सक्छ भनेर मैले त्यो बेलामा पनि अपेक्षा गरे होइन केसीजी। त्यो बेलामा पनि मैले त दावा साथ भन्छु, धुर्मु सुन्तलीले क्रिकेट स्टेडियम बनाउन सक्दैन, नदिउँ, यसलाई भरतपुर महानगरले प्रस्तावना गरौँ भनेर भरतपुर महानगरले बनाउनुपर्छ भनेर मैले चाहिँ त्यो बेलामा पनि बोलेको छु। तपाईँ त्यो आम पब्लिकली मैले मिडियामा बोलेको कुरो त तपाईँ त्यो अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँ।
ठिक छ, तपाईँले विरोध गर्दा गर्दै तपाईँ त भरतपुर महानगर बनाउनु पर्छ भनेरै अगाडि बढ्नु भएको व्यक्तित्व हो नि त। तपाईँलाई नसोधिकन ती कामहरू भए त तपाईँको गैर उपस्थितिमा चाहिँ ती काम भएका हुन् भनेपछि तपाईँले रोक्न खोज्नु भएको हो।
होइन, पक्कै होइन। नगर एउटा यो कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, नगरको नेतृत्व र बाहिर बसेको नेतृत्व, नगरभित्र रहेको नेतृत्व र बाहिर या चेयरमा बसेको नेतृत्व र चेयर बाहिर भएको चाहिँ अभियन्ता, डेभलपमेन्टको धेरै बुझेको मान्छे म, तर म बाहिर छु, चेयरमा अर्को नजानेको मान्छे छ। तपाईँ त्यहाँ सम्भावना, त्यो विकासको सम्भावना नखोज्नुहोस्। हेर्नुहोस्, नेपाल बिग्रेकै यही भएर हो। नेपाल बिग्रेको किन हो भने जोसँग सोच छैन, जसलाई भोलिको परिणामको बारेमा, मतलब त्यसलाई हामी दिगो विकास पनि भन्छौँ, जसलाई भोलिको विकासको बारेमा थाहा छैन, जानकारी नभएको, विकासको बारेमा कुनै खालका चाहिँ चासो नभएको मान्छेलाई लिएर गएर तपाईँ लिडरसिपमा राखिदिनु भएको छ, त्यो चेयरमा राखिदिनु भएको छ। अनि तपाईँ त्यहाँबाट उहाँ चेयरमा हुनुहुन्छ, म बाहिर छु, अनि मैले गरेको डिसिजन लागू हुन्छ या मैले बोलेको कुरा लागू हुन्छ कि कुर्सीमा बसेर चाहिँ बसेको पदाधिकारीले या नेतृत्वले गरेको कुरा लागू हुन्छ? मैले त विरोध गरेकै हो, मिडियामा पनि भनेको छु। डाक्टर सूर्यराज र म दुवैजना त्यो चाहिँ स्टेडियमको बारेमा सुरुवात हुने समयमा हुँदैन है, त्यो धर्मसुन्दरलाई दिन हुँदैन, त्यसलाई स्वामित्व तुरुन्त स्वामित्व ग्रहण गरेर महानगरले बनाउन सुरु गरोस्। तपाईँ त्यो मिडियामा हेर्न सक्नुहुन्छ।
अब के हुन्छ त? अब के हुन्छ भन्नुहोस् त? त्यत्रो लगानी त फसिसकेको छ, अब के हुन्छ भन्नुहोस् त?
अनि त्यो त बनाउनु पर्छ। हेर्नुहोस्, चितवनमा त्यो स्टेडियम चाहिन्छ, बन्छ बन्छ।
बन्छ, तपाईँको नेतृत्वमा बन्छ।
म गएँ भने पनि म पहिलो प्राथमिकतामा होइन।
विरोध अरूले पनि त विरोध गरिरहेछन् नि।
सुन्नुहोस् न, यो त यस्तो हो, त्यसलाई त समायोजन गर्न सक्नु पर्यो नि। तपाईँ लिडरसिपमा जाने अनि मेरो कुनै पनि खालको चाहिँ चासो र मतलब छैन भन्ने काम चाहिँ गर्न हुँदैन। लिडरसिपमा गएको मान्छेले हरेक कुरामा संवेदनशील हुनुपर्छ। त्यहाँभित्रका विकासका हरेक कुरामा चाहिँ पूर्वाधार निर्माणदेखि लिएर हरेक विकासका सम्भावनामा चाहिँ तपाईँ गम्भीर बन्नुपर्छ। त्यो मैले यही पटक पटक भन्छु, नेतृत्वमा रहेको मान्छेहरू गम्भीर बन्न जानेन भने परिणाम अहिले भरतपुरमा पिच भएको छ। केसीजी, अर्को म तपाईँलाई सानो एउटा उदाहरण दिउँ। रेणुजीले आफ्नो यो अहिले रेणुजी मात्रै नभनौँ, यो महानगरले अहिले के भने पिच काफी बाटाहरू पिच भएको छ, काफी तपाईँ के भने विकासका कुराहरू नभएका होइनन्, हुँदैछन्, बाटाहरू बन्ने क्रममा छन्, धेरै बाटाहरू पिच भएको छ। तर कुनै पनि बाटा, मलाई एउटा उदाहरण दिनुहोस्, कुन चाहिँ बाटो महानगरको मापदण्ड अनुसार, महानगर पहिला कुरो तपाईँ महानगरको मापदण्ड अनुसार कुन चाहिँ बाटो बनेको छ त्यहाँ, कुन चाहिँ विकासका कुराहरू मापदण्ड अनुसार अगाडि बढेका छन्? तपाईँ जस्तो मान्नुहोस्, तारा पौडेलले हिजो महानगरभित्र रहेको त्यो क्यान्सर हस्पिटललाई प्रतिष्ठान बनाउँछु भन्यो, तपाईँ त्यसको ब्रान्च खोल्ने भनेर नेपालगञ्जदेखि लिएर 2 नम्बर प्रदेशसम्म तारा पौडेलै गएको हो नि। तपाईँ त्यहाँका हरेक विकासका गतिविधिमा हेर्नुहोस्, हरेक कुरामा, चाहे खेलकुदमा भन्नुहोस्। अहिले म त्यहाँका सबै युवाहरूलाई आश्वस्त बनाउन चाहन्छु, म स्वास्थ्यमा म यद्यपि भएँ भने स्वास्थ्य शिक्षादेखि लिएर धेरै कुरामा आमूल परिवर्तन गरेर देखाइन्छु। म झोले महानगरलाई मतलब झोला बोकेर मेरा विद्यार्थी, मेरा छोराछोरीहरू अहिले स्कुल पढ्न जान्छ, म हेर्नुहोस् त्यसमा आमूल चेन्ज गरेर ट्याब लिएर स्कुल जाने बनाउँछु मेरा त्यहाँका बच्चा बच्चीलाई। शिक्षामा पनि आमूल परिवर्तन गरिदिन्छु। युनिभर्सिटी अहिले हामीसँग एउटा युनिभर्सिटी छ, म भएँ भने म क्यान्सरको प्रतिष्ठान पनि बनाएर देखाउँछु। त्यही क्यान्सर हस्पिटललाई क्यान्सरको प्रतिष्ठान बनाइदिन्छु, त्यसलाई अङ्कोको अम्ब्रेला हस्पिटलको रूपमा डेभलप गरिदिन्छु। आउटर रिङ रोड अहिलेसम्म अर्को मेजर कुरा चुक्या छ यहाँनिर नेतृत्व, महानगर चुक्या छ। तपाईँ अहिलेसम्म इनर रिङ रोडको बारेमा सहर कस्तो बनाउने भनेर त भित्री चक्रपथले निर्धारण गर्ने होला नि, खै एक दिन म त्यहाँ बहस चलेको देखाएको छैन। नदीको उपयोगिताको बारेमा अब मैले त्यहाँ गङ्गाधाम बनाउने देवघाटलाई अलि धार्मिक पर्यटकीय दृष्टिकोणले पनि अलि विशिष्ट खालको पहिचान दिने गरी बनाऊ भनेर गङ्गाधामै तपाईँ हरिद्वारभन्दा स्ट्यान्डर्ड चाहिँ एउटा धार्मिक स्थल बनाउने भनेर हामी त्यहाँ लागिरहेछौँ। गङ्गाधामको बारेमा अबदेखि लिएर नदीको उपयोगिता माथिपट्टि म भएँ भने मैले दशौं पटक भनेको छु। तपाईँ नारायण लिफ्ट खतम भएको छ, भरतपुरमा सिँचाइ गर्ने नारायण लिफ्ट छैन अहिले। म भएँ भने सप्तगण्डकी हाइड्रो बनाएर त्यहाँ पानीको ड्याम बनाएर तपाईँ त्यो नारायण लिफ्टलाई तपाईँ सर्लक्क चलाएर पानीको सर्किट बनाइन्छु। यता खगेरी छ, यता नारायण लिफ्ट छ। तपाईँ यज्ञपुरीभन्दा माथिल्लो भागलाई पुरानो भरतपुर र यज्ञपुरीभन्दा तल्लो भागलाई नयाँ भरतपुरको कन्सेप्टमा डेभलप गरिदिन्छु। म भएँ भने पश्चिम चितवनबाट लेखेर राख्नुहोस्, आज म यद्यपि महानगरको मेयर भएँ भने पश्चिम चितवनबाट म एक वर्षभित्रमा पुल शिलान्यास गरेर देखाइदिन्छु। डिपिआर गरेर एक वर्षभित्रमा शिलान्यास गरेर पश्चिम चितवनबाट पुल तारेर पश्चिम चितवनको विकासमा नयाँ खालको अवधारणालाई, नयाँ खालको चाहिँ भरतपुरको कन्सेप्टलाई अगाडि बढाएर पश्चिम चितवनको विकासमा एउटा छलाङ मार्ने काम म गराइन्छु।
भरतपुर नगरपालिका निकै चर्चित ठाउँ, नारायणी नदी बगिरहेको छ, पुलको किनारमा चल्ने ती पानी जहाजहरूको विषयमा म अलिकति यहाँलाई केही कुराहरू राख्न चाहेँ। म एकपटक गएको थिएँ त्यहाँ, भिजिट गर्ने क्रममा ती पानी जहाजका केही व्यक्तिहरूको गुनासो मलाई आयो। उहाँहरूको गुनासो के थियो भने यहाँ आफ्नालाई चाहिँ खुलेआम चलाइएको छ र जसको पहुँच पुग्दैन ती व्यक्तिहरूलाई चाहिँ यहाँ एकदमै दुःख दिने काम भइरहेछ भन्ने कुराहरू गरेका छन्। अब जस्तो भरतपुर महानगर सुन्दर एउटा सिटी पनि, त्यहाँ यस्ता खालका भेदभाव राख्नु कतिको उचित हुन्छ, यहाँहरूका ध्यान कतिको छन्?
होइन, स्वाभाविक रूपमा नेतृत्वकै कारण यस्ता खालका घटनाहरू घट्ने गर्छन्। यसलाई त हेर्नुहोस्, नेतृत्वले राम्रो असल नेतृत्व भयो भने यस्ता, सुन्नुहोस् न, यस्ता खालका कुरामा नीतिगत निर्णय
होइन? अब सुन्नु न, ती ताराजी सुन्नुहोस् न, अब त्यहाँका व्यक्तिहरू जसले चाहिँ त्यो व्यवसाय गरिराखेका छन्, जसले पानी जहाज चलाइराखेका छन्, बिहानदेखि बेलुकासम्म त उहाँहरूले दुःख गरेर खाने हो, उहाँहरूले महानगरलाई कर पनि तिरिराखेको अवस्था छ।
स्वाभाविक रूपमा हो, ठीक छ।
कसैलाई चाहिँ कर तिराउने, कसैलाई चाहिँ खुलेआम छोडिदिने, यो विषयमा त तपाईँको ध्यान भएको जस्तो देखिएन नि त। तपाईँ अभियानकर्ता पनि, युवा नेता पनि, तपाईँको ध्यान त्यहाँ हुन्छ कि हुन्न भन्नुहोस् न।
होइन, यो
अब गएर तत्कालीन हेर्नुहुन्छ कि हेर्नुहुन्न?
यही सामान्य कुरामा हेर्नुहोस्, लिडरसिप, असल लिडरसिप भयो भने सबैलाई समान रूपले काम गर्ने अवसर प्रदान हुन्छ। त्यसमा कुनै त्यो त सामान्य कुरा हो। त्यो त नीतिगत निर्णय गरेर हामी समान अधिकारका साथ सबैलाई समान रूपले उपयोग गर्छौँ नि हामी त। कुनै त्यसमा हेर्नुहोस्, बुझेको नेतृत्व भयो भने भेदभाव हुँदैन। मैले त एउटा अभियान तपाईँलाई कति थाहा छ, स्थानीय तहको निर्वाचन हुनभन्दा अगाडि पहिला मैले स्थानीय तहमा मेरो एउटा चाहिँ बडो ठुलो अभियान पनि, बडो ठुलो चाहना पनि के हो भने स्थानीय तह भनेको विकासको, मुलुकको विकासको मेरुदण्ड हो। हेर्नुहोस्, त्यो स्थानीय तहमा निर्दलीय उम्मेदवार दिनुपर्छ, हुनुपर्छ भनेर मैले दावा गरेको थिएँ। किनभने निर्दलीय उम्मेदवार भयो भने त्यसमा के हुन्छ भने, जस्तो मान्नुहोस् भेदभावको कुरा हुँदैन, समान रूपले सबैलाई, सबै मेरा, चितवन भरतपुरवासी सबै मेरा, जसको खुबी छ त्यसले काम गर्ने, खुबी भएकाहरूको सबैको अवसर त्यसमा हामी प्राप्त। र खुबी नभएकाले पनि, तपाईँ फोर्स नभएका पनि, त्यहाँ तागत नभएकाले पनि समान रूपले काम गर्न पाउने अवसर हुन्छ। त्यसमा हेर्नुहोस्, यो त तारा पोल होइन, एउटा खुबी भएको नेतृत्व त्यहाँ बस्यो भने भेदभाव गर्दैन। यो यस्ता खालका झिना मसिना कुराले कुनै खालको प्रभाव राख्दैन।
पक्कै पनि दर्शकबिन यहाँहरूले हेरिरहनु भएको छ, प्रत्यक्ष हामीसँग महानगर बनाउने अभियानमा निरन्तर लाग्नुभएका युवा नेता तारा पौडेलज्यूसँगको कुराकानी प्रश्न यहाँहरूले हेरिसक्नु भएको छ। विशेष गरी चितवनवासीले निहालेर राम्रोसँग हेरिदिनु होला यो समाचारलाई। कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। यो 5 वर्ष कार्यकाल चितवन महानगरको 5 वर्ष कार्यकाल सकिँदैछ। यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकलाई भनिदिनुहोस्।
मेरो असन्तुष्टि त मैले बेला बेलामा जाहेर गरेको छु। महानगर बनाउने बेलामा हामीले यसलाई एसियाको नमुना महानगरको रूपमा अगाडि बढाउनुपर्छ भनेर, त्यही खालको अवधारणाका साथ अगाडि बढाउनुपर्छ भनेर हामी धेरै धेरै अभियानहरू चलायौँ। तपाईँ अहिले के भने महानगर बन्यो, महानगरको लिडरसिप तपाईँले ठ्याक्कै भनेको 5 वर्ष लिडरसिप अहिलेको लिडरसिपले 5 वर्ष बिताइसक्यो, तर त्यो महानगरलाई व्यवस्थित खालको महानगर बनाउने अवधारणा साथ कहीँ पनि गएको, कुनै पनि खालको कदम चालिएको देखिएन। हुन त स्वाभाविक रूपमा बाटाहरू चिल्ला भएको छन्, हरेक गाउँका बाटाहरू पिच भएको छन्, तर मापदण्ड छैन। मतलब महानगर भनेको त सहर हो नि। महानगर भनेको अब मैले तपाईँलाई सामान्य उदाहरण दिउँ, इन्डियामा चण्डीगढ बनाउने बेलामा चण्डीगढ हेर्नुहोस्, पन्जाब र अहिले हरियाणाको दुइटैको तपाईँ राजधानी पनि हो। चण्डीगढको मोडेलमा अझ मैले त भनेको थिएँ क्षेत्र हामीसँग त त्यत्रो ठुलो पूर्वाधार, त्यो चण्डीगढभन्दा त 10 गुणा राम्रो ठुलो चाहिँ सोर्सहरू छ, त्यत्रा ठुला चाहिँ नदी छन् हामीसँग, ती नदीहरू छ, यता पहाड छ, समथर भूमि छ, हामीले त जङ्गल छ हेर्नुहोस्, बरन्डा भार छ यतापट्टि साइडमा, माथिल्लो साइडमा पहाड छ।
बीचमा नारायणी नदी छ, सुन्दर नदी।
यति राम्रो भूगोल त दुनियाँका कुनै महानगरमा छैन। तथापि त्यो चण्डीगढको विकास हेर्नुहोस्, त्यही प्लानिङका साथ हामीले त्यसलाई गरौँ भनेर मैले सुरुवातमै प्रस्तावना गरेका थिएँ। पहिला के भने यसलाई प्लानिङ गरौँ। मैले 3 वर्ष अगाडि दिएको इन्टरभ्यूमा पनि रेणुजीको पछाडि पहिला के भने हामी यो महानगरलाई यसरी डेभलप गर्दैछौँ भनेर भित्तामा उहाँको चेयरको पछाडि एउटा मास्टर प्लान टाँस्नु, त्यो एउटा टक्क बनाएर मास्टर प्लान टाँस्नुहोस्, त्यो प्लानका आधारमा तपाईँले काम गर्न सुरु गर्नुहोस्। कहाँबाट सुरुवात गर्ने हो त्यो प्लान मुताबिक हामी अब आउने नेतृत्वले पनि त्यसरी नै त्यसलाई समातेर अगाडि जान्छ। मैले धेरै पटक उहाँलाई आग्रह गरेका थिएँ, तथापि उहाँले विकासै गर्नु भएन भन्ने होइन, उहाँले ठुलो लगानी भित्राउनु भएको छ, हरेक बाटाहरू पिच गराउनु भएको छ। तर महानगर भनेको बाटा पिच गर्दैमा त्यसलाई विकासको चाहिँ पर्यायवाची ठान्न सकिँदैन। हेर्नुहोस्, महानगरभित्रको विकास भने त महानगर भन्ने बित्तिकै त स्वाभाविक रूपमा सहर भन्ने बुझिन्छ, व्यवस्थित सहर भन्ने बुझिन्छ। अझ त्यसमाथि पनि हामी त यो एसियाकै नमुना सहरको रूपमा भनेका छौँ। एसियाको नमुना महानगर भनेको एसियाको नमुना सहर। नेपालका नेताहरूले त पटक पटक त्यसलाई नेपालको आर्थिक राजधानी भन्नुभएको छ। त्यसैका निम्ति हामीले त्यसलाई सहर बनाउने कुरामा चुक्यौँ, व्यवस्थित सहर बनाउने कुरामा चुक्यौँ। मेरो मात्र के भन्न खोजे भने व्यवस्थित सहर बनाउने कुरामा उहाँहरूले जोड गर्नु भएन। कुनै पनि प्लानिङ, योजनाबद्ध विकासको कुनै पनि खालको खाका छैन उहाँहरूसँग। 5 वर्षमा योजनाबद्ध विकासको कुनै खाका छैन। त्यो भएको हुनाले
भनेपछि तपाईँका भनाइअनुसार बिना प्लानिङमा काम भयो।
यस एब्सोल्युट, त्यसलाई त अलकत्रै समृद्धि भन्ने गरेको छु मैले, त्यसलाई कहीँ कहीँ भन्ने पनि गरेको छु। यो अलकत्रै समृद्धिका निम्ति काफी छ।
बिना प्लानिङ पनि यत्रो विकास हुन्छ त?
होइन, त्यो त बाटाहरू त हाम्रो त हेर्नुहोस्, रेखाङ्कन त आजको रेखाङ्कन होइन नि त्यो त कृष्णबम मल्लले 13 सालमा गरेको रेखाङ्कन हो। चितवन भनेको त आधुनिक ठाउँ हो, चितवन भनेको नेपालको नयाँ सहर हो।
भनेपछि क्रिकेट स्टेडियम पनि बिना प्लानिङको साथमा त्यहाँ आएर बस्थ्यो।
होइन, क्रिकेट स्टेडियम मात्रैको सामान्य कुरा होइन। त्यो स्टेडियमको बारेमा त तपाईँ कहाँ राख्ने भन्ने कुरोमा जहाँ राखे पनि हुन्छ। अब मैले सुन, मैले भने त्यो त महानगर होइन।
अरबौँको लगानी कसरी सामान्य हुन सक्छ भन्नुहोस्? सबैको चर्चाको विषय बनेको छ।
मैले महानगरको सवालमा तपाईँलाई अर्को सिटी हलको बारेमा भनौँ। मैले सिटी हल के जस्तो क्रिकेट रङ्गशालाले त्यो वरपरका केही ठाउँहरूलाई विकास गर्ने राम्रो अवसर प्रदान गर्यो। त्यस्तै मैले के भनेको थिएँ भने त्यो सिटी हललाई पनि, भरतपुरको सिटी हल जति बेला क्यान्सरमा विवाद भएको थियो त्यो बेला मैले भनेको थिएँ, के भनेको थिएँ भने त्यो सिटी हललाई चाहिँ के भने शिव यो मङ्गलपुरभन्दा तल रामपुर र शिवनगर साइडमा, यो साइडमा 500 बिघा मतलब 5000 जति बिघा जग्गा लिउँ र मजाले प्लानिङ गरेर हेर्नुहोस् त्यसले के दिन्थ्यो। त्यो बिचमा सिटी हल 5000 सिटरको थियो सुरुमा त्यो प्रस्तावना काल, 5000 सिटरको सिटी हल भरतपुरमा नबनाऊ। अब त भरतपुरका हामी अहिले काङ्ग्रेसको अधिवेशनमा म आफै खट्दा सामान्य एउटा कार्यक्रम हो भने 500-600 गाडी हुन्छ हेर्नुहोस्। अब तपाईँ त्यो यत्रो सानो ठाउँमा त्यो अहिले जहाँ बनिरहेछ त्यो 2-3 बिघाको चाहिँ एरियामा बन्ने त्यो सिटी हलले त्यो कसरी चाहिँ त्यसलाई थेक्न सक्ला? मलाई लाग्दैन त्यो बडो ठुलो चाप बन्नेवाला छ त्यो भरतपुरको त्यो साइड। त्यसलाई मैले के भनेको थिएँ भने त्यसले एउटा सहरको चाहिँ सम्भावना बोकेको छ। त्यो सिटी हललाई पनि तल लिएर जाउँ र भरतपुरभन्दा तल मतलब यज्ञपुरीभन्दा तल पनि सहर बनाउने कुरामा जोड गरौँ। अर्को कुरा मैले त्यहाँ अर्को प्रस्तावना पनि गरेको थिएँ। तपाईँ जब उहाँले गर्नु सिटी हल माथि ल्याउनु भयो, मैले 14, 15, 20, 21, 22, 23, 24, 25 यी वडाहरूलाई लिएर एउटा यो वडाहरूलाई सिधै तपाईँ के भने पश्चिम चितवनबाट पुल तारेर, गोसरघाटबाट पुल तारेर लुम्बिनीसँग मतलब पश्चिम जोडेर यहाँनिर चाहिँ यी वडाहरूको चाहिँ त्यो भागलाई कभरेज गरेर ल्यान्ड पुलिङ गरेर ल्यान्ड पुलिङबाट तपाईँ त्यहाँ नयाँ खालको सहर जस्तो मान्नुहोस् तपाईँको 15 कट्ठा जग्गा छ भने मैले बनाऊ तपाईँलाई 10 कट्ठा जग्गा बाटो घाटो सहितको पुरै पूर्वाधार सहितको 10 कट्ठा जग्गा दिएँ भने तपाईँ 5 कट्ठा जग्गा दिन मान्नुहुन्छ। किनभने अहिले तपाईँको त्यहाँ चलेको मोल चाहिँ 30 लाख या 40 लाख छ भने तपाईँले होल प्लानिङ गरेर दिँदाखेरि त 1 करोड हुन्छ। तपाईँ बाटोघाटो सहितको एकदम पूर्वाधार सहितको तपाईँ बनाएर दिनुहोस् न, महानगरले बनाएर दियोस् न। त्यो एरियालाई कभरेज हुने गरी हामीले नयाँ सहरको एउटा व्यवस्थित सहरको, नयाँ भरतपुरको व्यवस्थित सहरको अवधारणा पनि अगाडि बढाएका थियौँ। त्यो अहिले पनि त्यहाँ हामीले पेस गरेका छौँ, सहरी विकास मन्त्रालयमा त्यो फाइल होला। र मैले एउटा कुरो के भने हामी धेरै कुरामा चुक्यौँ भनेर मैले तपाईँलाई बारम्बार मैले मिडियालाई किन भन्ने गरेको छु भने ती कुराहरूमा हाम्रो नेतृत्व जानेन, गर्न 5 वर्षमा गर्न जानेन, नजाने के हो, नदीको उपयोगिताको बारेमा छैन, नदी कसरी उपयोग गर्ने भनेर 5 वर्षसम्म कुनै खालको चाहिँ त्यत्रो राप्ती छ। हेर्नुहोस्, मैले भने नि पर्यटकीय रूपमा हाम्रो ठ्याक्कै छुटिन्छ कि एकाडेमिक यहाँनिर बनाउने, पर्यटकीय जोन यसरी बनाउने, त्यहाँबाट पुल पश्चिम चितवनबाट पुल तारेर त्यो ठाउँको विकासलाई फरक ढङ्गबाट कसरी अगाडि बढाउने, सबै चितवन मैले भने नि भरतपुर महानगरको विकास गर्न त दुनियाँमा यति सजिलो छ, तर पनि गर्नु भएन। मेरो म भएँ भने म यसरी गर्ने थिइनँ।
जस्तो तारा पौडेलज्यू, गठबन्धनको कुरा आइरहेको छ, के हुन्छ, जोडिन्छ या फुट्छ भन्नुहोस् त,
यहाँनिर अलिकति म पनि अलि बढी होइन अलि बढी गम्भीर भएको छु।
तपाईँ के भन्नुहुन्छ?
केन्द्रीय नेतृत्व गठबन्धनमा जाने भनेर निर्णय गरेको अवस्था छ। त लोकल जिल्ला लेभलले के छ भने भरतपुर महानगरमा गठबन्धन हुँदैन भनेर निर्णय गरिसकेका छ। फेरि हिजो मात्रै मैले फेरि के देखेँ भने पाँचै दलका चाहिँ साथीहरू बसेर, जिल्ला लेभलका साथीहरू बसेर गठबन्धनलाई जोड गर्ने भनेर उहाँहरूले चाहिँ एउटा माइनेट गरेको त्यो माइनेट फेसबुकमा भेटेको थिएँ मैले। तथापि यो राजनीतिक निर्णय हो। हामीले कतिपय कुराहरूमा हेर्नुहोस्, यो गिभ एन्ड टेकको पोलिटिक्स पनि गिभ एन्ड टेकको हुन्छ नि त। हामीले केही लिने र केही दिने भन्ने कुरा त स्वाभाविक रूपमा हुन्छ, त्यसमा समायोजन गरेर जाँदाखेरि राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। हामी एको रूपमा, तर मैले भन्न के मात्रै खोजेँ भने विकास बुझेको लिडरसिप चाहिन्छ भन्ने मेरो एउटा मात्रै दावा के हो भने भरतपुरमा गठबन्धनभन्दा पनि विकास बुझेको लिडरसिप चाहिन्छ, विकास जानेको लिडरसिप चाहिन्छ, विकास गर्न सक्ने सामर्थ्य। जस्तो मान्नुहोस् हामीले भयो भने विकास 5 वर्ष हेर्नुहोस् न, मलाई 5 वर्ष हेर्नुहोस्, म भरतपुरलाई दुनियाँको नमुना भरतपुर बनाएर देखाइन्छु। हेर्नुहोस् न 5 वर्ष त्यहाँको जनतालाई मेरो अहिले पनि आग्रह के हो भने एकपटक तारा पौडेललाई हेर्नुहोस् विकासका निम्ति, म गफभन्दा पनि विकासका निम्ति एकपटक मलाई हेर्नुहोस्, मेरो आग्रह पनि भरतपुरवासीलाई त्यो हो।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो युवा नेता तारा पौडेलज्यू। पक्कै पनि अहिले उहाँ मेयरको चर्चामा हुनुहुन्छ। चितवनवासीले प्रश्न हेरिसक्नु भएको छ, मेयरको दावेदारी को बन्ला? पक्कै पनि यो विषयमा यहाँले हेरिसक्नु भएको छ र उहाँ तारा पौडेलज्यू हुनुहुन्थ्यो। अन्तिममा सम्पूर्ण दर्शकलाई भनिदिनुहोस्, विशेष गरी चितवनवासीलाई भनिदिनुहोस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, स्वाभाविक रूपमा अहिले म महानगरको उम्मेदवार, महानगरको मेयरको उम्मेदवार बन्ने प्रण गरेको छु। त्यसमा मैले आम महानगरवासीलाई एकपटक तारा पौडेललाई हेर्नुहोस्, धेरैलाई हेर्नुभयो, भरतपुर महानगरलाई दुनियाँको नमुना महानगर बनाउनको निम्ति एकपटक तारा पौडेललाई मलाई मौका दिनुहोस्। म तपाईँहरूलाई यो 5 वर्षमा दुनियाँको नमुना महानगर बनाएर तपाईँका छोरा नातिले पनि सन्ततिले पनि तपाईँ वा चाहिँ गर्व गर्ने खालको महानगर बनाएर सुम्पिनेछु। एकपटक मैले सबै महानगरवासीलाई आग्रह गरेँ, एकपटक तारा पौडेललाई मौका दिनुहुन पनि मैले आग्रह गरेँ।
दर्शकबिन, यहाँहरूले हेरिसक्नुभयो आजको विशेष संवाद। प्रत्येक हप्तामा हामी यस्तै विभिन्न विषयहरूको उठान गर्नेछौँ र यस्तै संवाद यहाँहरू समक्ष ल्याउने प्रयास गर्नेछु।
यहाँले हेरिसक्नु भएको छ युवा नेता तारा पौडेलज्यूको संवाद। विशेष गरी चितवनवासीले यो हेर्न जरुरी छ र यहाँहरूलाई कस्तो लाग्यो सक्दो साथ सपोर्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।